सबै यता यता हेर त, हाई भन् त।
Hi.
ल चढ्नु हुँदैन, चढ्नु हुँदैन भयो। हेर त। हेलो सबैजनालाई, आज फेरि तपाईँहरूको बिचमा एउटा नयाँ भ्लग हामीले लिएर आउन गइरहेका छौँ।
हेलो सबैजनालाई लिएर आएको छौँ,
अनि यहाँ चाहिँ आज हामीले कस्तो भिडियो भन्दाखेरि हामीले सब्जीबारी बनाएका छौँ। अनि त्यो सब्जीबारीमा हामीले साग अनि कोपी प्याजहरू लगाएर उमारेका छौँ है। अनि यो भिडियो चाहिँ अब मैले पहिलादेखि नै सुट गर्दै आइरहेका छौँ।
सुट गर्दै आएको
अनि आज चाहिँ हाम्रो लास्ट, हामीले अन्तिम अब भिडियो बनाउने दिन यो सब्जीबारी सानो बनाएको।
र हाम्रो यो सानो सब्जी बारी है। अनि हामीले भन्नु पऱ्यो भने किचन गार्डन भनौँ न होइन। अब सबै सुरुदेखि तपाईँहरूले हेर्नुभयो भने हामीले सुरुदेखिको कसरी बनाएको रोपेकोहरू हरेक कुराहरू है, अनि बढ्दै गएको, अनि यसरी बढेर ठुलो हुँदा खुसी लाग्दो रहेछ। अनि आज फाइनली आज हामी चाहिँ अब यसलाई टिप्न लागेको छौँ नि, विदाउट एनी फर्टिलाइजर के पनि। हामीले अब अर्ग्यानिक फर्टिलाइजर त छ होइन, तर अब इनअर्ग्यानिक चाहिँ छैन भनौँ न नि।
अर्ग्यानिक होइन।
अन्त एकदम अर्ग्यानिक खाना।
अनि आज चाहिँ हामी तपाईँहरूलाई यो हामी साग टिप्न गइरहेका छौँ है। अनि हामी यो चाहिँ हाम्रो अन्तिम दिन हो आज भिडियोको। अनि मैले 3 महिना अगाडिदेखि नै यो भिडियो बनाउँदै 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 मैले राखिरहेको थिएँ। अनि आज चाहिँ हामी तपाईँहरूलाई यो साग टिपेर हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि अन्तसम्म तपाईँहरूले भिडियो हेर्नुहोला।
अन्तसम्म भिडियो हेरिदिनु होला,
अनि मन पर्यो भने तपाईँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है।
लाइक
लाइक सेयर पनि अझै तपाईँहरूले गरिदिनुहोस्। अनि आउँदो दिनहरूमा अझै अर्को पालि पनि हामी अझै राम्रो कन्टेन्टहरू लिएर आउनेछौँ। अनि हामीले यो कसरी हामीले यसलाई स्याहारेका छौँ म तपाईँलाई देखाउनेछु है। तपाईँहरूले यो भिडियोलाई हेर्न सक्नुहुन्छ। तपाईँहरूले यो भिडियोलाई स्किप नगरी हेर्नुभयो भने चाहिँ मजा आउँछ है। अनि हामीले कसरी दुःख गऱ्यौँ, अनि हामीलाई सघाउने मान्छेहरू पनि थुप्रै थियो। दुई तिनजना, मेरो आमा थियो, मेरो बोजूहरू थियो, मेरो मामादेखि लिएर जिसाई सबैले मलाई सहायता गरेको छ। यो तपाईँले हट हाउस हेरिराख्नु भएको छ, यो हट हाउस चाहिँ बनाउनुमा मलाई सहायता गरेको छ।
बनाउनु
अनि यो हट हाउस चाहिँ अब हामीले
रुखबाट पाएको।
ल तपाईँहरूले हेर्नुहोस् ल।
एउटा किरो पर्छ। भेट्नु न साथी। उता बानेको छैन, यता तन्काउँदैछ। मालखोला।
जिसाइले बनाएको। अब जिसाई
कहाँ भान्यो यति चाहिँ हाम्रो।
यत्तिको चाहिँ भयो। अब प्लास्टिक हाल्नुपर्छ यहाँनिर।
जम्मै गर्नुपर्छ नि हौ।
यहाँ फेदमा मिल्दैन।
मलहरू पनि तयारी गर्दै गरेँ।
हेलो सबैजनालाई, आज फेरि तपाईहरुको बिचमा तपाईले हेरिराख्नु भएको छ आजको भिडियो। आजको भिडियो चाहिँ हामीले मल लगाएर हामी साग रोप्न गइरहेका छौँ। हाम्रो ललिता दादाले हामीलाई सघाइरहेको छ अनि हामी यो मलाइरहेका छौँ यो बारीलाई।
भाइ
अनि अब चाहिँ हामी मलाएर साग रोप्न गइरहेको छु।
के भयो?
अनि त्यो साग चाहिँ भोलि पर्सि फेरि पनि तपाईँलाई देखाउनेछु अनि कस्तो फलेको छ म तपाईँलाई देखाउनेछु।
कुलो
कुलो
त्यहीँ हौ, के खनेको? तर मा उयो झार पनि टिप्यो, यस्तो डुबो छ बेसी, यस्तो यस्तो त फैलिगयो भने पुरा हुन्छ।
ओइ त्यहाँ नछु, दादासँग जा।
यहाँ ठाडो कुलो निकाल त,
कहाँ? यस्तो
त्यहाँ म खान्छु। तैँले एक ठाउँ मात्रै भएको छ, यो त अन्त कहाँ अन्त यसो मिलाउनु पऱ्यो नि त। हजुर पाप पाप अहिले निक्लिन्छ ल, पाप ल।
यहाँनिर ठुलो मान्छेहरूले कोदालो खन्दैछ। लु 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 मलाई सघाएको।
त्यो यो मल ऊ पर लैजाउँ त। लु है छोड है,
ठुलो ठुलो मान्छेहरू यहाँनिर कोदालो लाउँदैछ। लु लु यो चाहिँ हाम्रो कान्छी बुहारीको घरदेखि पठाइदिएको, तन्याङबाट कान्छी बुहारीको आमाले हामीलाई पठाइदिनु भएको छ। यो धमिराले खाइदिँदैन?
खाँदैन
सरी भन् भाइलाई, सरी भन्, माया गर, माया भाइलाई माया गर, माया गर। के भयो के भयो? नरो भयो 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 नरो। ढुङ्गा। यो सुन्तलाको मालिकहरू चाहिँ शिलङ घुम्नु गएको छ। यो सुन्तलाको हेरचाह गरिदिने भन्दै थियो, कतिवटा रहेछ गनिदिउँ।
त्यहाँ बिउ त बुहारीले पनि छरेको छ होला हौ कहाँनिर त, हुँदै गरोस् देखोस्। यतिमा चाहिँ गाजर अलिकति, धनियाँ अलिकति त्यसरी छ रोप्नु। यति तिनवटामा चाहिँ साग खोस्। यहाँ अलिकति धनियाँ।
म पनि किनी खान आउँछु।
मेरो साँच्ची त्यहाँ ललिते मेरो
गोटा यत्रो यत्रो 3 रुपियाँ गोटा दिँदै थियो अरे यो पालि त।
माने फुल के, त्यो मेरो माने फुल पनि खन्दे आज।
के हुनु न यो? ए गर्नु माया भन्। ला गयो मिनी मिनी गयो। कहाँ कहाँ चढ्ने? अन्त किन चढ्छु भनेको? किन चढ्छु, किन चढ्छु भनेको? आइज अनि चढ्छु भन्छस्। यता आइज, यता। मजा आयो, मजा आयो। बस बस त्यहाँ बस बस। मजा आयो, मजा मजा आयो। हँ ओ यता यता हेर त, हाई भन् त, यस भन्न। ओए यहाँ चढ्छु भन्छ अन्त भुके। यता हेर त, यहाँ हेर्न सक्नुहुन्छ ओबेत र म है। चढ्छु भन्छ नि त नि म के के अहिले भयो भयो, अब चढ्नु हुँदैन, भयो चढ्नु हुँदैन, ल ल चढ्नु हुँदैन, चढ्नु हुँदैन, भयो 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 भयो, चढ्नु हुँदैन। अब हाम्रो बोजूले आज यहाँ सघाएको छ फ्रीमा भन्नु। आज चाहिँ मेरो घरमा साग रोपियो है बोजू, हाम्रो ललिते दादा।
धनियाँ गाजर अन्त यहाँ के पालक छर्यो भने हुन्छ नि।
साग त कति महिनामा उयो हुन्छ हौ,
एक महिनामा त हुन्छ नि, स्याहार पुग्यो भने।
मजाले हुन्छ
डम्बलमा पनि पो कोसँग
बुहारी बुहारी।
होइन ए
र अहिले हामी सागबारी बनाइसकेका छौँ। यहाँ
रोप्दैछौँ।
बोजूहरूले रोप्नु सघाएको छ मलाई, खेताला आउनु भएको छ। ललिते दादा त अस्ति यो खन्नु पनि सहायता गर्नुभएको छ। अनि आज चाहिँ यहाँनिर सागहरू रोपिसकेको छ। अब भोलि पर्सितिर धनियाँ गाजरहरू पनि रोप्नु पऱ्यो भन्दैछु।
कालो माटो उडाएर नि रातो माटोमा हाल्दैछु। सर्ने फेरि इज्जतको सवाल छ यहाँ।
हाम्रो फर्स्ट आज नै हामीले यो सागलाई हामी टिपिराखेका छौँ।
योभन्दा ठुलो हुन्छ नि यो त, यत्रो लामो हुन्छ। वाउ, सो नाइस।
आफूले गरेको मेहनत गरेको फल टिप्दाखेरि त मजा लाग्दो रहेछ।
आमालाई धन्यवाद। अनि आमालाई पनि धन्यवाद। यो हाम्रो सागको बिउ
यो सागको बिउ चाहिँ हामीलाई तन्याङबाट चाहिँ हाम्रो सिल्वी बुहारीको आमाले हामीलाई पठाइदिनु भएको, एकदमै दामी।
वा
यत्रो यत्रो भएको छ सागहरू।
दामी भयो। यहाँ हेर न, कत्रो कत्रो रहेछ।
कति भयो देखो हाम्रो साग फर्स्ट।
1 2 1 2 चारवटाबाट
बेच्नु कि खानु यो
अलिकति बेच्नुपर्छ, अलिकति बाँड्नुपर्छ, अलिकति खानुपर्छ।
मजा आउँदो रहेछ है। यो हामीले रोपेको कति, 1 महिना भयो है, ए 3 महिना।
थाहा भएन कति भयो।
यहाँनिर हाम्रो साग हेर्न सक्नुहुन्छ, यत्रो यत्रो भएको छ।
अब अर्को हप्तामा टिप्नुपर्छ। ए अर्को जाउ त ल। फाइनली यसमा त कति छ होला र नि,
र फाइनली हाम्रो साग यत्रो हामीले टिप्न सक्यौँ।
एउटा पनि किरा छैन, कसै कसैमा मात्रै किरा छ। पुरा कञ्चन छ एकदम।
दामी
Thank you for watching. खानुहुन्छ भने भन्नुहोला, हामी तपाईँहरूलाई दिनेछौँ मात्र 10 रुपियाँमा।
होम डेलिभरी गर्नेछौँ हामी।
Thank you. भयो ल। र हाम्रो यो कोपी पनि निकै बढिसकेको छ।
हाम्रो यो बन्दाकोपी कतिको फल्ने पनि डल्लो त पर्दैछ है। यो के हो?
पेटुनिया, पेटुनिया
यो चाहिँ फुल हो।
बाहिर कुखुराले यो प्याज हो।
र हाम्रो प्रयास पनि हुँदैछ। र यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ चाइनिज साग, चाइनिज साग भन्दो रहेछ यसलाई। चाइनिज सागको डन्ठीहरू चाहिँ यस्तो हुँदो रहेछ। यो चाइनिज सागको फेद चाहिँ यस्तो सेतो हुँदो रहेछ।
पहिला अनुहार पानी कि पानी पहिला हाल्नु?